हौ, यो ठुले दाईलाई भेट्नलाई चाहिँ म उहाँ तप्लेजुङदेखि आएको कि। यो ठुले दाई त यहाँ आश्रममा चाहिँ आएर चाहिँ बसेको रहेछ। अनि अब सानोमा मलाई चाहिँ गोदेर चाहिँ कुटेर चाहिँ अचम्मै गर्नुहुन्थ्यो। अनि त्यही भएर म पनि बुढो भएर अहिले ठिटो भएर कालो लाएर दारी चाहिँ कालो लाएर चाहिँ भेट्न आएको नि। हौ ठुले दाई नमस्ते है।
नमस्ते।
अनि के छ खबर?
सबै ठिकै छ, राम्रै छ,
अनि यहाँ आनन्द छ है?
एकदम आनन्द छ। हजुर,
अनि अहिलेको हाम्रो अध्यक्षज्यू बोल्नुभयो, तपाईँलाई कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
उहाँ आइकन चाहिँ यहाँ धेरै राम्रो भएको छ अरे भनेको सुनेर चाहिँ म बुझ्न आएको नि तपाईँसित।
हामीलाई पनि रमाइलो लागेको छ हजुरको कुरा सुनेर।
अनि यो चाहिँ काइला दाई होइन?
हो।
ओ नमस्ते। अनि ओहो, यो पनि हाम्रो पारी डाँडा पारीको दाई होइन?
हो।
ओहो नमस्ते।
नमस्ते हजुर।
के छ, चिन्नुभयो?
चिन्न चिन्ने नि, भेट्न धेरै वर्षपछि भेट भएको।
धेरै भयो नि तपाईँहरू हिँड्नुभयो। अनि किन आउनुभएको हौ यहाँ चाहिँ?
यहाँ आफ्नो कोही नभएको हुनाले लास्टमा आइयो कि आफ्नो जीवन बिताउनुको लागि ठाउँ नभएर।
अनि छोराछोरीहरू के हो, के कसो भयो? अब गाउँ छोडिहालियो
गाउँ पनि छोडियो, त्यही छोरा भन्ने पनि छन् भनाउँदाहरू, एउटा काठमाडौँ भनेर हल्लन्छ, एउटा बम्बई भनेर हल्लन्छ, म कहाँ हल्लने नै यहीँ आएको।
हो?
हजुर।
अनि अब यो सुन्दा त साह्रै दुःख लाग्यो। अनि हाम्रो ठुलो दाइ माइलो दाइ चाहिँ किन आएको अरे?
माइलो दाइ पालन पोषण गर्ने मान्छे भएन, सम्पत्ति भएन, केही नभएर चाहिँ यहाँ आएको।
सम्पत्ति भएन। अनि पहिला त डाँडा काँडा पुरै थियो त, के गर्यो?
पहिला त डाँडा काँडा पुरै थियो, हुनेका थियो, नहुनेको तिनै पनि थिएन पहिल्यैदेखि, त्यस्तै हुने पनि गएर अनि पछि गएर केही तिनै डाँडा काँडा अलिअलि भएको नि कुनै समस्याले व्यवहारले बिग्रियो र अनि अब चाहिँ
अनि छोरा नाति नाति कोही छैनन्?
कोही छैन, छोराछोरी छैन, सँगै हामी बुढाबुढी छौँ, बुढाबुढी नै यहीँ यहाँ छ, हाम्रो घरै यही हो।
ए आउनु भएको छ। अनि के छोरा छोरी चाहिँ के खडेरी लाग्यो कि के लाग्यो?
खडेरी लगाएको, एउटा खडेरी लाएर मासियो, मासिएपछि अरू चाहिँ हुँदै भयो।
जन्म नै भएन। ल यो दुःख, यो दुःखको कुरो सुन्ने नि होइन।
खडेरी लाग्यो, ठुलो दुःख कुरा नि, सानो होइन।
अनि हाम्रो ठुलो दाजुको चाहिँ
मेरो पनि कोही पनि छैन।
छैन?
एउटा छोरी थियो, बिहादान गरेर दिइहालेँ, हो कि।
ए
एउटा छोरो थियो, 7-8 वर्षको उमेरमै बितिहाल्यो, हो कि। म फकत एक्लै छु अहिले।
हेर्नु न, म पनि पहाडबाट मधेस झरेको कि।
हजुर,
अनि यहाँ चाहिँ अब साथीभाइ जो पनि भेट्यो, यो फुलेर के हिँडेको भनेर कालो लाएर यी कालो छिट्टो बनाइदियो, यता लगाइदियो, कोट लगाइदियो है। म त अनि रमाइलो गरेर जवानी
जवान
झन् राम्रो,
गर्दै आएको।
झन् राम्रो भएछ नि।
हाम्रो आमा पनि हाँस्नुभयो त।
छोराले अब भनेपछि त हाँस्नु परेकै नि।
हो
उहाँको श्रीमती हुनुहुन्छ।
हाम्रो हेर भाउजू हो नि। ल है।